नमस्ते, शुभ दिन। हार्दिक स्वागत छ कथायात्रा नेपालमा। कथायात्रा युट्युब च्यानललाई लाइक, सब्स्क्राइब, कमेन्ट गरिदिनुहोला। डाक्टर कृष्ण बहादुर केसीको व्यक्तित्व, उहाँको राजनीतिक यात्रा, बौद्धिक योगदान तथा नेपाली कम्युनिस्ट आन्दोलनसँगको सम्बन्ध अत्यन्त स्पष्ट अध्ययन अनुसन्धान गरेका केसीका बारेमा व्यक्तिगत विवरणहरू समेट्दै सकारात्मक दृष्टिकोणसहित यहाँ विस्तृत अनुच्छेदात्मक विश्लेषण प्रस्तुत गरिएको छ। डाक्टर कृष्ण बहादुर केसी बाबा नरबहादुर केसी र आमा सरस्वती केसीको जेठो सन्तानका रूपमा जन्मिएका हुन्। बागलुङ नगरपालिका 12 अमलाचोर निवासी रूपा केसीसँग विक्रम सम्वत 2046मा विवाह भई एक छोरा राहुल केसी, एक छोरी सृजना केसी रहेका छन्। भीमसेन माध्यमिक विद्यालय बिहु काठे खोलाबाट एसएलसी विक्रम सम्वत 2042 सालमा गरेर आइएल पास, महेन्द्र बहुमुखी क्याम्पस बागलुङबाट बीएल स्नातक कानून क्याम्पस काठमाडौँबाट हुँदै एमए राजनीतिशास्त्रबाट त्रिभुवन विश्वविद्यालय किर्तिपुर काठमाडौँबाट गरेका हुन्। नेपाली राजनीतिमा बौद्धिकता र सङ्घर्षको संयोजनका रूपमा उभिएको एक सशक्त व्यक्तित्व हुनुहुन्छ। उहाँले विक्रम सम्वत 2046 सालदेखि अनिरास्ववियु बागलुङको जिल्ला अध्यक्षको रूपमा सुरु गरेको राजनीतिक यात्रा गर्दै अखिल क्रान्तिकारीको केन्द्रीय कोषाध्यक्ष समेत भएकाले विभिन्न वैचारिक धाराहरू हुँदै परिपक्व नेतृत्वमा रूपान्तरण भएको देखिन्छ। मसाल, एकता केन्द्र, माओवादीको केन्द्रीय सदस्य हुँदै नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता पश्चात नेकपा एमालेको 10औं महाधिवेशनबाट केन्द्रीय सदस्यमा निर्वाचित भई एमालेको केन्द्रीय सदस्यसम्मको उहाँको अनुभवले नेपाली कम्युनिस्ट आन्दोलनको उतार चढाव, विभाजन, पुनः एकता र रूपान्तरणलाई प्रत्यक्ष रूपमा प्रतिनिधित्व गर्छ। साथै नेपाल पत्रकार महासंघ शाखा बागलुङको एक कार्यकाल सचिव हुने समयमा धौलागिरी गर्जन साप्ताहिकको प्रधान सम्पादक समेत भएको अनुभव छ। नेपालको राजनीतिक इतिहासमा दोस्रो संविधान सभाको निर्वाचनको लागि बागलुङ क्षेत्र नम्बर 1बाट उपनिर्वाचनमा तत्कालीन नेकपा माओवादी केन्द्र पार्टीको तर्फबाट विक्रम सम्वत 2071 सालमा सम्पन्न निर्वाचनमा प्रत्याशी भई उम्मेद्वार भएको हुनुहुन्थ्यो। नेकपा एमाले केन्द्रीय कमिटिमा रहँदा नेकपा एमालेको विदेश विभागको उपप्रमुख, भौतिक पूर्वाधार विभागको प्रमुख र रिटर्नी फेडरेशनको इन्चार्ज भई महत्वपूर्ण भूमिका निभाएका छन्। कोरिया, चीन देशको विदेश मन्त्री र सभामुखको सहभागितामा उच्चस्तरीय सभामा नेपालको तर्फबाट सहभागिता जनाएका छन्। नेपालका विभिन्न एभिन्युज, एबीसी, हिमालयन लगायतका टेलिभिजनमा अन्तर्वार्ता दिएको र विभिन्न पत्रपत्रिकाहरू लेख र अनुसन्धानमूलक जर्नल प्रकाशित गरेका छन्। साथै उहाँले नेपाल चीन अन्तर्राष्ट्रिय सम्बन्ध राजनीतिशास्त्रमा विद्यावारिधी उपाधि प्राप्त गरी राजनीति केवल आन्दोलन वा नारामा सीमित नभई अनुसन्धान, तथ्य र नीतिमा आधारित हुनुपर्छ भन्ने सशक्त सन्देश दिनुभएको छ। यसले नेपाली राजनीतिमा बौद्धिक राजनीतिको आवश्यकता र महत्वलाई उजागर गरेको छ। डाक्टर केसी एक साधारण पारिवारिक परिवेशबाट उदाएका व्यक्ति हुनुहुन्छ, जहाँ मेहनत, अनुशासन र सामाजिक उत्तरदायित्वलाई उच्च मूल्यका रूपमा लिइन्थ्यो। ग्रामीण परिवेशमा हुर्किएर पनि उहाँले परिवारबाट प्राप्त नैतिक शिक्षा, सङ्घर्षशीलता र समाजप्रति समर्पण भावलाई जीवनभर मार्गदर्शक बनाउनुभयो। यस्ता पारिवारिक मूल्यहरूले उहाँलाई प्रारम्भिक चरणदेखि नै समाजप्रति उत्तरदायी र जनमुखी सोच राख्ने व्यक्तित्वको रूपमा विकास गर्यो। परिवारको साथ, प्रेरणा र सामाजिक परिवेशले उहाँको राजनीतिक चेतना र जनसेवामुखी भावना निर्माणमा गहिरो प्रभाव पारेको देखिन्छ। जनकल्याण माध्यमिक विद्यालय भीमपोखरा काठेखोलाको व्यवस्थापन समितिको अध्यक्ष भई एसएलसीमा पश्चिमाञ्चल प्रथम भई सम्मानित भएका थिए। धौलागिरी प्रादेशिक अस्पताल बागलुङको अस्पताल व्यवस्थापन समितिको अध्यक्ष भई सफल कार्यकाल सम्पन्न गरेका व्यक्ति हुन्। उहाँले धौलागिरीमा कम्युनिस्ट आन्दोलन र उद्भव नाम पुस्तक प्रकाशित गर्नुभएको छ, जुन पुस्तक धौलागिरी कम्युनिस्ट इतिहासको पहिलो लिखित दस्तावेज हो। शैक्षिक विकासको दृष्टिले डाक्टर केसी अत्यन्त प्रेरणादायी उदाहरण हुनुहुन्छ। सामान्य शैक्षिक यात्राबाट अघि बढ्दै।
उहाँले उच्च शिक्षा हासिल गर्नु मात्र नभई राजनीतिशास्त्रमा विद्यावारिधि पीएचडी पूरा गर्नुले उहाँको अध्ययनप्रतिको गहिरो लगाव र बौद्धिक प्रतिबद्धता स्पष्ट हुन्छ। सक्रिय राजनीतिमा संलग्न रहँदा रहँदै उच्च शिक्षा हासिल गर्नुले पढ्दै र लड्दै भन्ने सिद्धान्तलाई व्यवहारमा उतारेको देखिन्छ। उहाँको शैक्षिक अध्ययन विशेषतः धौलागिरी क्षेत्रको कम्युनिस्ट आन्दोलनको इतिहास र सामाजिक राजनीतिक संरचनामा केन्द्रित रहेको पाइन्छ, जसले स्थानीय तहदेखि राष्ट्रिय तहसम्म नीति निर्माणमा बौद्धिक आधार प्रदान गर्न सक्छ। यसरी पारिवारिक संस्कार र शैक्षिक उन्नतिले डाक्टर केसीको व्यक्तित्वलाई सन्तुलित, परिपक्व र दूरदर्शी बनाएको छ। उहाँको जीवनबाट के स्पष्ट हुन्छ भने सफल नेतृत्वका लागि केवल राजनीतिक सक्रियता मात्र पर्याप्त हुँदैन, त्यससँगै अध्ययन, अनुसन्धान र नैतिक आधार पनि उत्तिकै आवश्यक हुन्छ। यही कारणले उहाँ नयाँ पुस्ताका लागि प्रेरणाको स्रोत बन्नुभएको छ, जहाँ परिवारबाट सिकेको मूल्य र शिक्षा मार्फत हासिल गरेको ज्ञानलाई समाज र राष्ट्रको हितमा प्रयोग गर्न सकिन्छ। नेपाली कम्युनिस्ट आन्दोलनको सन्दर्भमा हेर्दा यसले देशको राजनीतिक रूपान्तरणमा ऐतिहासिक योगदान पुर्याएको छ। विशेष गरी 2046 सालको जनआन्दोलन, गणतन्त्र स्थापनाको सङ्घर्ष तथा सामाजिक न्याय र समावेशिताका मुद्दाहरूलाई स्थापित गर्न कम्युनिस्ट शक्तिहरूको भूमिका उल्लेखनीय रहेको छ। ग्रामीण र पिछडिएका क्षेत्रहरूमा राजनीतिक चेतना फैलाउने, वर्गीय शोषण विरुद्ध आवाज उठाउने र श्रमिक, किसान र गरिब वर्गको हकहितका लागि आन्दोलन गर्ने काम यस आन्दोलनको मूल उपलब्धि हो। धौलागिरी जस्ता दुर्गम क्षेत्रहरूमा समेत कम्युनिस्ट आन्दोलनको विस्तार हुनु भनेको राजनीतिक चेतनाको गहिरो जरा बसेको प्रमाण हो, जसको अध्ययन र विश्लेषणमा डाक्टर केसीको योगदान महत्वपूर्ण देखिन्छ। आगामी दिनहरूमा गरिब तथा विपन्न जनताको जीवनस्तर उकास्नका लागि नेपाली राजनीतिले अझै धेरै काम गर्न आवश्यक छ। पहिलो, तथ्यमा आधारित नीति निर्माण अत्यन्त आवश्यक छ, जसले स्थानीय आवश्यकता अनुसार विकास योजना तयार पार्न सहयोग गर्छ। दोस्रो, भौतिक पूर्वाधार विकास जस्तै सडक, यातायात, शिक्षा र स्वास्थ्य सेवालाई प्राथमिकता दिनुपर्छ, जसले ग्रामीण क्षेत्रको पहुँच र अवसर बढाउँछ। तेस्रो, रोजगारी सृजना र उत्पादनमुखी अर्थतन्त्र निर्माणमा जोड दिनुपर्छ, जसले युवाहरूलाई देशभित्रै अवसर प्रदान गर्छ। चौथो, शिक्षा र चेतना विस्तार मार्फत नागरिकलाई सशक्त बनाउनु जरुरी छ, ताकि उनीहरू आफै आफ्नो अधिकारका लागि सचेत र सक्षम बनुन्। पाँचौं, सुशासन, पारदर्शिता र भ्रष्टाचार नियन्त्रण बिना कुनै पनि राजनीतिक उपलब्धि दिगो हुन सक्दैन, त्यसैले यसमा कडाई साथ सुधार आवश्यक छ। अन्ततः डाक्टर कृष्ण बहादुर केसी जस्ता व्यक्तित्वहरूले देखाएको बाटो, जहाँ अध्ययन, अनुसन्धान र व्यावहारिक राजनीतिलाई सँगसँगै अघि बढाइन्छ, नेपाली राजनीतिका लागि अत्यन्त प्रेरणादायी छ। कम्युनिस्ट आन्दोलनले विगतमा जनताको हकहित स्थापित गर्न महत्वपूर्ण भूमिका खेलेको छ भने अबको चुनौती भनेको ती उपलब्धिहरूलाई व्यवहारमा रूपान्तरण गरी गरिब जनताको जीवनमा वास्तविक परिवर्तन ल्याउनु हो। यदि राजनीति जनमुखी, उत्तरदायी र विकासमुखी बन्न सकेमा मात्र समृद्ध नेपाल र सुखी नेपालीको सपना साकार हुन सक्छ। अन्तसम्म सुनेर साथ दिनुभएकोमा हार्दिक धन्यवाद दिँदै कथायात्रा नेपाललाई सब्स्क्राइब, लाइक, कमेन्ट गरिदिनुहुन अनुरोध छ।